हेलो साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ होला तपाईँहरू? म पनि सन्चै छु। आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु फल सिलिङ सम्बन्धीको। थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला कि कुन खालको फल सिलिङ भनेर। यो चाहिँ 2x2 को फल सिलिङ हो है। आज चाहिँ हामी यहाँ लाउन गइरहेको छु, भिडियो बनाउँदैछु तपाईँलाई। सँग भिडियो बनाउनुभन्दा अगाडि चाहिँ र फल सिलिङ लाउन सुरु गर्नुभन्दा अगाडि चाहिँ एकदमै लेभल हेर्न जरुरी हुन्छ है। त्यही भएर यहाँ लेभल हेर्नको लागि नापिरहेको छौँ हामीले चाहिँ। यतिखेर चाहिँ लेभल हेरिसकेर सुता तान्दैछौँ साथीहरू है। टक्कसँग दुईजनाले दायाँ र बायाँ धागो तानेर सुता तानिरहेको छ यतिखेर चाहिँ। अब यो सुताको लाइनमा चाहिँ टक्कसँग वाल एङ्गल ठोक्नुपर्छ साथीहरू। टक्कसँग अब चाहिँ सुरु गरिसकेको छ हामीले वाल एङ्गल ठेक्नलाई। कलाएर ल हाम्रो मामासीले ठोक्दै हुनुहुन्छ। वाल एङ्गलमा चाहिँ अब ग्रिप गर्दा नि हुन्छ, ढलान काटी हान्दा नि हुन्छ। अलिक ढलान काटी नै हान्न छिटो हुन्छ। सो ढलान काटी हान्दैछ हामीले चाहिँ टक्कसँग साथीहरू। र अनि यदि तपाईँहरूले पनि लाउनु चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, फोन नम्बर राखिदिनुहुन्छ डिस्क्रिप्सनमा अनि स्क्रिनमा पनि है। टक्क लाएर।
ल साथीहरू, अब चाहिँ वाल एङ्गल ठोकिसकेर मेन्टीहरू राखेर 4x4 को च्यानल राखेर यहाँ 2x2 को च्यानल बुनिराखेको छु। यसरी बुन्नुपर्छ, तपाईँहरूले पनि बनाउन सक्नुहुनेछ यो मेरो भिडियोलाई हेरेर। टक्क लाएर मेन्टी राख्दा चाहिँ ठ्याक्क लाएर 4 फिटकोमा राख्नुपर्छ है, नापेर 4-4 फिटको ग्यापमा राख्दै जानुपर्छ तपाईँको। अनि 4को च्यानल राखेपछि चाहिँ यसरी 2को च्यानल टक्क लाएर त्यो आँखा आँखा हुन्छ होइन, आँखा आँखामा चाहिँ टक्कसँग राख्दै जानुपर्छ। अनि यसरी चारपट्टि बक्स हुन्छ, त्यो चारपट्टि बक्सभित्र चाहिँ 2x2 को फल सिलिङ राख्न सक्नुहुनेछ तपाईँहरूले। र यसरी राख्नुपर्छ। अब यहाँ बनाइरहेको छु, अझ सबैतिर ठोकिसक्ने छु च्यानलहरू। अब यहाँ बोर्ड काट्न थालिसक्नु भएको छ हाम्रो मामाश्रीले, यहाँ है नाप्दै हुनुहुन्छ, किनभने यो कोप्ला काप्लीमा चाहिँ काटेर राख्नुपर्ने हुन्छ ठ्याक्क साइज नापेर। यसरी ठ्याक्क लाएर सट्ट काट्न सजिलो हुन्छ। काट्नुलाई चाहिँ तपाईँको पेपर कटरले नै काट्छ है साथीहरू, इजी नै हुन्छ काट्नलाई, त्यस्तो गाह्रो हुँदैन यो है। सिमेन्ट बोर्ड जस्तो गाह्रो हुँदैन, ग्राइन्डरलाई राख्नु पर्दैन। टक्क पेपर कटरले नै सरर यसरी काट्न सकिन्छ। अनि यहाँ टक्क अब फिटिङ गर्दै हुनुहुन्छ हाम्रो मामाश्रीले। यसरी यो अब अन्तिम बाँकी छ, अन्तिम अरू चाहिँ भिडियो बनाएन, किनभने योभन्दा अगाडिको भिडियोमै मैले बनाएर देखाइसकेको छु तपाईँहरूलाई। लगाएर यसरी स्काई कलरको सिलिङ लगाएको यसपालि चाहिँ हामीले यो चाहिँ एकदम राम्रो देखिन्छ है। टक्क लगाएर स्काई कलरको बादलहरू पनि भएको लगाएर यो चाहिँ साह्रै राम्रो देखिन्छ। टक्क लगाएर अब यसरी अन्तिम लाउँदैछ यहाँ। टक्क लगाएर हाम्रो मामाश्रीले टक्क यहाँ मिलाइसक्नुभयो। यो फिनिसिङ भइसकेपछिको भिडियोहरू यो चाहिँ यस्तो राम्रो देखिन्छ तपाईँलाई, सरर हेर्न सक्नुहुनेछ यहाँ सबैतिर। यता चाहिँ यो चाहिँ किचनपट्टिको भागमा चाहिँ हामीले गोल्डन कलरको हालेका छौँ। टक्कसँग लाएर यसरी दुईवटा कलरको लगाएको छौँ हामीले दुईवटा रुममा, एउटा किचन एउटा सिटिङ रुमपट्टि है। टक्कसँग यसमा चाहिँ किचनमा चाहिँ खुब म्याच खाएको छ यो कलर, गोल्डन कलर। तपाईँहरूले पनि कलर अप्सनहरू पाउनुहुनेछ। यसमा चाहिँ 5-6 वटा कलरहरू हुन्छ, डिजाइनहरू। टक्क लाएर यसरी देखाउँदैछु मैले चाहिँ यहाँ। ल साथीहरू है, अब चाहिँ अन्तिम मात्रै बाँकी छ, यो लास्ट वान पिस बाँकी हो है। यो हालिसकेपछि चाहिँ टक्क लाएर फिनिसिङ हुन्छ। अब यसरी हाल्नुपर्छ है साथीहरू। तपाईँहरूलाई अरू चाहिँ देखाइनँ मैले हालेर होइन, किनभने पहिला नै हालिसकेको थिएँ। यसरी सट्ट छिर्छ है साथीहरू बक्स बनाएर। ल साथीहरू, यो चाहिँ फिनिसिङ भइसकेपछिको भिडियो तपाईँहरूलाई देखाइरहेको छु म। यो चाहिँ हामीले ललितपुरको भैँसेपाटीको चाहिँ भन्ज्याङ छेउमा लगाएको हो। उहाँले चाहिँ हामीलाई युट्युब च्यानलमै हेरेर कन्ट्याक्ट गर्नुभएको रहेछ। युट्युब च्यानलमा राखेको थिएँ मैले है, त्यहाँबाट हेरेर हामीलाई सम्पर्क गर्नुभएको रहेछ। त्यही भएर अनि हामीले आएर यसरी फिटिङ गरिदियौँ। साथीहरू, कस्तो लाग्यो हाम्रो कामलाई मन पर्नुभयो भने अनि भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि काम गर्नु पर्यो भने सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर राख्नेछु, वाट्सएप नम्बर पनि राख्नेछु म है तपाईँहरूलाई टक्क। ल आजलाई यति नै साथीहरू, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूलाई मस्त बनाउनुहोस्। Bye bye, see you on next vlog and next video है। तपाईँहरूलाई यस्तै भिडियो लिएर आइराख्नेछु, तपाईँहरूले सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye.